हेलो नमस्ते जोजोलोपा सबैजनालाई मेरो युट्युब च्यानल सोल प्रिन्समा फेरि पनि स्वागत छ। आज भिडियो बनाउने क्रममा म चाहिँ आज सुन्दरी चोक, हाम्रो पाटन मङ्गल बजारभित्रको म्युजियमभित्रको सुन्दरी चोक। सो आज त्यहाँ सुन्दरी चोकभित्र चाहिँ यसो भिडियो बनाउनु चाहिँ आएको है गाइस। तपाईँहरूलाई चाहिँ हाम्रो यहाँ सुन्दरी चोक कति राम्रो छ भनेर, ऐतिहासिक छ र एकदम धार्मिकबाट पनि एकदमै इम्पोर्टेन्ट र एकदमै रमणीय ठाउँ छ है। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यो कार्भिङ, वुड कार्भिङहरू है, यो झालको बनावटहरू तपाईँले देख्न सक्नुहुन्छ। एकदमै रमणीय, राम्रो र एकदमै मजाको पिसवाला ठाउँ छ है गाइस। सो तपाईँले देख्न सक्नुहुन्छ यहाँ चोक, तपाईँले देख्न सक्नुहुन्छ सुन्दरी चोक काष्ठकलाबाट चाहिँ एकदमै सुशोभित हाम्रो यो चोक सुन्दरी चोक। आज चाहिँ हाम्रो यहाँ गुरु पूर्णिमाको दिनमा यहाँ चाहिँ पूजा दिन आउने र यहाँ फुल चढाउने प्रचलन छ। सो आज चाहिँ फुलहरू चाहिँ अघि चढाउनु भइसकेको छ र आज चाहिँ यो फुल चाहिँ हाम्रो राष्ट्रपति भवनमा चाहिँ उता चाहिँ लगिन्छ है। सो तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर छ यो प्रसाद भनेर चाहिँ आज चाहिँ हाम्रो यहाँ सुन्दर चोकबाट चाहिँ राष्ट्रिय भवनमा चाहिँ भित्र लगेर चाहिँ त्यहाँ चाहिँ सब राष्ट्रपतिलाई चाहिँ दिन्छ है फुल। के को फुल हो भन्दाखेरि चाहिँ हाम्रो यहाँ भगवान्को कुन भगवान् चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन, जस भगवान्को चाहिँ फुल चाहिँ आज चढाइन्छ भन्ने छ है। सो तपाईँहरूलाई थाहा छ भने कृपया मलाई जानकारी दिनुहोला। सो यो चाहिँ सुन्दरी चोक है गाइस। सो तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै रमणीय छ है। यो ठाउँमा बसेर चाहिँ एकदम पिसको अनुभव हुन्छ है। यहाँ धेरै देवी देवताहरू छन् र कृष्ण मन्दिर तपाईँले देख्न सक्नुहुन्छ स्वयं। जुन यो कृष्ण मन्दिरहरू सबै भगवान्हरूलाई चाहिँ समेटिएको यहाँ दुईटा दुईटा नागहरू छन् जुन तपाईँले देख्न सक्नुहुन्छ। यहाँ हाम्रो सिंहको पछाडि उभिरहेको छ, यो चाहिँ नागराज हो है गाइस।
The source, and in those days the water used to be very warm.
So यसलाई चाहिँ किन सुन्दरी चोक भनिएको भन्दाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ यति धेरै अब देवी देवताहरूको जुन मूर्तिहरू छ, यो भनेको एकदम रेयर रेयर डेटाहरू रहेको छ। एकदमै तपाईँहरूलाई म मिल्छ भने एकछिनमा चाहिँ यहाँभित्रको सबै एक एक भगवान्हरूको चाहिँ दर्शन गराउनेछु है। अनि यहाँ बसेर चाहिँ मेडिटेसन गर्ने बेलामा चाहिँ छुट्टै भाइब आउँछ है, एकदम आनन्दको भाइब आउँछ।
A very basic house, private residence with cow raising cows, garbage, and nobody did figure out this is a turn out to
so तपाईँहरूले देख्न सक्नुहुन्छ हरेक काष्ठकलाबाट सुशोभित ढोकाहरू, हरेक एउटा एउटा जुन यो काठको कलाहरूबाट पनि एउटा छुट्टै छुट्टै
Many celebrities, Queen's King,
स्टोरीहरू छ है यस्तो। यसबाट चाहिँ। अनि यो हो, अनि माथि चाहिँ कृष्ण।
सो तपाईँले देख्न सक्नुहुन्छ है। अब बाजा बजाउँदैछ। आज म आउन चाहिँ अलिक ढिला भएको भएर चाहिँ आज लिनै पाइनँ क्या फुल चढाएको। सो यो देख्न सक्नुहुन्छ, यहाँ गणेश भगवान छ, यता भैरव छ। भैरवको मुनि चाहिँ गोहीमाथि सवार भएको देवताहरू तपाईँले देख्न सक्नुहुन्छ। हरेक यो कलाको चाहिँ एउटा एउटा एकदमै छुट्टै छुट्टै स्टोरीहरू चाहिँ कोरेर राखेको छ है गाइस। धनुष बाण बोकेको। सो एकदमै रमाइलो छ है यो ठाउँ चाहिँ, कृपया घुम्न आउनु होला तपाईँहरू पनि। यो पनि भैरवै रहेछ है गाइस, नरासन। सो यो चाहिँ काल भैरवको प्रतीक जस्तो छ गाइस। यो चाहिँ काल भैरव हो गाइस। यो भैरवनाथ तपाईँहरूले देख्न सक्नुहुन्छ, ब्लर भएको छ है। यो सुन्दरी चोकको यिनीहरू चाहिँ देवी देवताहरू जुन कुदिरहेको छ, यिनीहरू चाहिँ परापूर्वकालदेखिको चाहिँ होइन रहेछ है गाइस। पहिला चाहिँ सिमिलर यस्तै टाइपको रहेछ होइन, अनि यसलाई चाहिँ रिनोभेट गरेपछि चाहिँ यो अहिले चाहिँ हालसालै भन्नाले चाहिँ धेरै वर्ष चाहिँ भएको छैन होला यिनीहरू यसरी फेरि कुँडेर राखेको, कार्भ गरेर। सो बाराही काली चामुण्डा नरासन तपाईँले देख्न सक्नुहुन्छ। यता चाहिँ महालक्ष्मी सिंहवाहिनी छ है। सो अनि यसको माथि तपाईँले जुन देख्न सक्नुहुन्छ यो सबै शिवलिङ्ग हो है। यो शिवलिङ्गहरू छ, यसको माथिहरू सबै फुलै फुलहरू है यिनीहरू। अनि झ्याल हेर्नु है, एकदमै एन्टिक छ है झ्याल चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो रमणीय ठाउँ छ है, कृपया भिजिट गर्नु होला। र यहाँ बसेर चाहिँ यसो मेडिटेसन गर्दाखेरि चाहिँ एकदम छुट्टै अलग्गै भाइब्स आउँछ है। सो गाइस तपाईँहरूलाई चाहिँ मैले सुन्दरी चोक देखाउन गइरहेछु है। सो गाइस यो चाहिँ हाम्रो सूर्यनारायण र गरुड मुनि चाहिँ देख्न सक्नुहुन्छ हात्ती, हात्तीसँगै यो गङ्गा ल्याउने भगीरथ भन्छ है उहाँलाई चाहिँ।
This is one of the most beautiful courtyard in Kathmandu Valley. You can see these sculptures, amazing sculpture here of different Hindu gods and goddesses that are residing here, full of power. So the time when the king come to shower in this tap, so they used to shower the energy to the special place. And then after he shower, he collect the water from that in a like copper bottle. At that time, it's believed that they shower the energy into that, which is taken to the temple.
shower his goddesses. So these are the amazing masterpiece stone statues. They are designed in the wall of the Tusahiti.
So guys, यसलाई चाहिँ
It's called Tusahiti. Sculptures of Lakshmi Narayana on the top.
Bhagirath भन्छ है guys।
They ride the Garuda. Hindu gods and goddesses, they always have vehicles of animals.
जस्तै हाम्रो Ganga माईलाई चाहिँ पृथ्वीमा ल्याएको भन्छ है।
So the bird, it's a Garuda is a birds come animal.
so यिनीहरू चाहिँ एकदम masterpiece ढुङ्गाहरू है, भगवान्हरू जहाँ पाए त्यहीँ देखिँदैन।
They are sitting on the top of that. Vishnu, Narayana is a different form of the Lord Vishnu. He is sitting there with his wife Lakshmi. She's a goddess of wealth. So you can see the beautiful wooden creatures here and the stone creatures. That's amazing of them from the time of the 16th century. Each windows have a different carving.
यहाँको भगवान् चाहिँ चोरले लगिसकेको छ है गाइस। चोरहरूले साह्रै दुःख दिन्छ। तिनी मास्टरपिसहरू यिनीहरू चाहिँ यहाँभित्र आएर चाहिँ लिनु मिल्दैन है। तर म चाहिँ तपाईँहरूको लागि चाहिँ देखाउनलाई चाहिँ यसो आएर छु हो। तपाईँहरूले चाहिँ यो भिडियो हेरेर हाम्रो भगवान्हरूको चाहिँ दर्शन गर्नुहोला र मिल्छ भने यहाँ आएर चाहिँ तपाईँहरूले चाहिँ meditation पनि गर्न सक्नुहुन्छ है।
So you can see the source of water.
So एकदम मास्टरपिस ठाउँ हो है guys।
Also, they are the protector. They're protecting when someone is showering inside, they're protecting. That's
so अहिले चाहिँ एकछिनमा चाहिँ यो पूजाको लागि चाहिँ फुलहरू लिएर चाहिँ यहाँबाट चाहिँ लगिन्छ है। तपाईँले अघि चाहिँ मैले लिन पाएन, सो अहिले यहाँबाट लान लगाएको चाहिँ। सो यो बाजा चाहिँ दमुखी बाजा हो। यो बाजाको अगाडि चाहिँ जुन यो अगाडिको चाहिँ छ नि, यो अगाडिको चाहिँ चामुण्डा हो, त्यसपछि बिचको चाहिँ भैरव अनि पछाडिको चाहिँ महालक्ष्मी हुन्छ है गाइस। सो यो फुलहरू चाहिँ राष्ट्रपति भवनमा चाहिँ लगिन्छ है। अघि ल्याउँदाखेरिको चाहिँ लिन पाएन मैले भिडियो। यो चाहिँ चोको हो है गाइस, चोको बाजा बजाएर हो उनीहरूले। यो चाहिँ हाम्रो राजपात्याय बाजेहरूबाट चाहिँ फुल चढाइन्छ भन्ने जनविश्वास छ। पहिला चाहिँ राजाहरूलाई चाहिँ चढाउनुहुन्थ्यो, अहिले चाहिँ राष्ट्रपतिहरूलाई लगिन्छ है। सो तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो यो सुन्दर चोकबाट चाहिँ यसरी लिएर गइन्छ है। भर्खर आएको ढिला भयो आज। सो उहाँहरू चाहिँ अहिले चाहिँ राष्ट्रपति भवनमा चाहिँ जानुहुन्छ है अब फुल लिएर। हुन्छ।
के यही बोकेर बस्नु
ए सो हाम्रो यो सो अब यो फुल चाहिँ एकछिनमा चाहिँ लगेर चढाइन्छ है। सो गाइस, अब एकछिनमा चाहिँ हाम्रो यो पूजा चढाउने चाहिँ विधि अब एकछिनमा चाहिँ लगिन्छ है यहाँबाट।
जात्रा फेरि अर्को चेक गराएर फेरि के भने हो? होइन, यो त होइन नि त, यो त जति देख्यो एक आउनु न, आउनु आउनु ल आउनु बहिनी, यता क्रस नगर्नु है, क्रस नगर्नु, यताबाट जाउँ, जाउँ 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 जाउँ, यता जाउँ, यता जाउँ, यता जाउँ।
मजाले यता मजा।
ल गर, हजुर, सबै सकाउनु। ढोका लगाइदिन्छ है दाइ, ढोका लगाइदिनु।
सो गाइस, राष्ट्रपतिको लागि चाहिँ हाम्रो फुल चढाउन लागिरहेछ है। हाम्रो बाजेहरू, राजबाजे बाजेहरूबाट चाहिँ यसरी पूजा चढाउन लागिन्छ। राष्ट्रपति कहाँ चढाइसकेपछि त्यहाँबाट चाहिँ फेरि पुनः यो चाहिँ दमुखी चाहिँ सिधै यहाँबाट चाहिँ उता पूर्णचण्डी लगिन्छ। भनेपछि चाहिँ हाम्रो राष्ट्रपति कहाँबाट 3 बजेसम्म चाहिँ त्यहाँ पुगेर 4 बजे चाहिँ फेरि पुनः पूर्णचण्डीमा अग्निशालामा फेरि फर्किन्छ है। So keep watching my video है। म तपाईँहरूले मेरो भिडियो पुरा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूको समय शुभ रहोस्। जय श्री कृष्ण।